नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले आज पद तथा गोपनीयताको शपथ लिँदै सानो आकारको मन्त्रीमण्डल बनाउने कंग्रेस माओवादी केन्द्रको तयारी। मन्त्रीमण्डलमा सहभागी हुने सदस्यको टुङ्गो लगाउन कंग्रेस माओवादी केन्द्र आन्तरिक छलफलमा कंग्रेस वरिष्ठ नेता पौडेलको छुट्टै भेला। पहिलो पटक अमेरिकाद्वारा विभिन्न मुद्दामा सजाय काटिरहेका 214 कैदीबन्दीको सजाय बाँकी सजाय मिनाहा। र पाकिस्तान विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्ड 297 रनमा समेटियो। इन्डिया र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। शीतल निवासमा दिउँसो 3 बजे एक विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री दाहाललाई शपथ गराउनुहुनेछ। शपथ लगत्तै प्रधानमन्त्री दाहालले आजै आफ्नो कार्यभार सम्हाल्नुहुनेछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल हिजो प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। संसदमा कायम 595 सदस्य संख्याको बहुमत अर्थात् 363 मत ल्याई उहाँ हिजो मुलुकको 39औं प्रधानमन्त्री निर्वाचित हुनुभएको हो। राष्ट्रपतिबाट शपथ लिएपछि प्रधानमन्त्रीले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने शपथ गराउने कार्यक्रम रहे पनि मन्त्री हुनेको भने टुङ्गो लाग्न बाँकी छ।
नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक अहिले बसिरहेको छ। आफ्नो पार्टीबाट मन्त्रीमा जाने प्रारम्भिक सदस्यको टुङ्गो लगाउन बैठक बसेको हो। राजधानीको लाजिमपाट स्थित पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको निवासमा जारी बैठकले सरकारमा जाने मन्त्रीहरूको टुङ्गो लगाउने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। पहिलो चरणमा आज कृष्णबहादुर महरा, जनार्दन शर्मा, राम कार्की, हितराज पाण्डे, प्रभु शाह लगायतको टुङ्गो लगाइने लाजिमपाट स्रोतको भनाइ छ। महरालाई उपप्रधानमन्त्री सहित अर्थ मन्त्रालयको जिम्मेवारी दिने तयारी नवनिर्वाचित प्रधानमन्त्री दाहालले गर्नुभएको छ। यस्तै जनार्दन शर्मालाई सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिने सम्भावना छ।
सरकारमा पार्टीबाट 40% भागभण्डा पाउनुपर्ने माग गरेका कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू पक्षीय नेताहरूसँग अहिले छलफल गरिरहनु भएको छ। राजधानीको ढुङ्गेधारा स्थित पार्टी सम्पर्क कार्यालयमा जारी बैठकमा वरिष्ठ नेता पौडेल समूहका सबै नेताहरूको सहभागिता छ। आफ्नो समूहबाट सरकारमा 40% मन्त्री हुनुपर्ने र सम्मानजनक मन्त्रालय समेत दिन सभापति शेरबहादुर देउवालाई दबाब दिने रणनीति बनाउन पौडेलले आफू पक्षीय नेताहरूको बैठक बोलाउनु भएको स्रोतले जनाएको छ। आफ्नो पक्षको भेला सकेर पौडेलले सभापति देउवासँग छलफल गर्ने तयारी गर्नुभएको छ।
नेपालका लागि भारतीय राजदूत रणजित रायले नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाललाई बधाई दिनुभएको छ। प्रधानमन्त्री निर्वाचित भएको एक दिनपछि राजधानीको लाजिमपाट स्थित दाहाल निवास पुगेर रायले बधाई दिनुभएको हो। सो अवसरमा राजदूत रायले प्रधानमन्त्री दाहालको कार्यकालमा भारतसँगको सम्बन्ध थप सुमधुर हुने अपेक्षा व्यक्त गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको दाहालको निजी सचिवालयले जनाएको छ। दाहाल प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो बधाई दिनुभएको थियो भने चिनिया राजदूत ऊ छुन्ताईले लगत्तै लाजिमपाट पुगेर चीन सरकारका तर्फबाट सफल कार्यकालको शुभकामना दिनुभएको थियो।
संसदीय सुनवाई समितिले आज थप एकजना प्रस्तावित राजदूतको सुनवाई गरिरहेको छ। परराष्ट्र सेवाबाट सिफारिस भएका मध्ये 7 जनाको सुनवाई गरिसकेको समितिले आज बेल्जियमका लागि प्रस्तावित राजदूत लोकबहादुर थापाको सुनवाई गर्दैछ। समितिले आज करियरबाट सिफारिस भएका सबै प्रस्तावित राजदूतको सुनवाई सकेर अनुमोदनबारे निर्णय गर्न सक्ने सचिवालय स्रोतले जनाएको छ। समितिले हिजो जर्मनीका लागि प्रस्तावित राजदूत रमेश खनाल र इजिप्टका लागि प्रस्तावित छवेन्द्र अर्यालको सुनवाई सकेको थियो। परराष्ट्र सेवाबाट सरकारले 8 जनालाई राजदूत सिफारिस गरेको थियो। यद्यपि अघिल्लो सरकारले राजनीतिक कोटाबाट राजदूत सिफारिस गरेका 14 जनाको विषयमा भने अन्यल देखिएको छ। राजनीतिक समीकरण परिवर्तन भइसकेकाले उनीहरूको सुनवाई गर्न नहुने पक्षमा कतिपय सदस्यहरूले दबाब दिएको स्रोतको भनाइ छ।
5 दिनदेखि बेपत्ता रहेकी बैतडीकी एक महिला मृत भेटिएकी छिन्। उनीसँगै रहेका 3 छोराछोरी भने अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। श्रीमानसँगको विवादका कारण 5 दिनअघि घरबाट हिँडेकी बझाङ दहबगर 2 की 28 वर्षीय गोमादेवी बोहरा स्थानीय सङ्घार खोलामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ।
बेपत्ता छोराछोरीको नाम खुल्न सकेको छैन। 3 बालबालिका मध्ये 2 छोरा र 1 छोरी छन्। छोराछोरी आमासँगै घरबाट निस्किएको भनिए पनि उनीहरूको अवस्था अझै अज्ञात छ। घटनास्थल सदरमुकाम चैनपुरबाट एक दिनको पैदल दूरीमा पर्छ।
कंग्रेस विद्यार्थी संगठन नेविसंघको 11औं महाधिवेशनको तयारी पूरा भएको छ। महाधिवेशन आगामी आइतबार राजधानीमा सुरु हुँदैछ। महाधिवेशनका लागि 64 जिल्लाका 3400 प्रतिनिधि सहभागी हुने जनाइएको छ। महाधिवेशनका लागि प्रतिनिधि आउने क्रम जारी रहेको छ। नेविसंघले केन्द्रीय निर्वाचन समितिलाई मतदाताको नामावली बुझाई आवश्यक प्रक्रिया अघि बढाउने जनाएको छ। महाधिवेशनका लागि 1,78,80,000 बजेट विनियोजित गरिएको नेविसंघका प्रवक्ता युपी लामिछानेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विभिन्न मुद्दामा सजाय भुक्तान गरिरहेका अमेरिकाका 214 कैदीबन्दीलाई कैदमुक्त गरिएको छ। व्हाइट हाउसको आधिकारिक ट्विटर मार्फत दिएको जानकारी अनुसार राष्ट्रपति बाराक ओबामाले 214 जना कैदीको सजाय माफ गर्नुभएको हो। कुनै पनि अमेरिकी राष्ट्रपतिले त्यहाँको पछिल्लो 100 वर्षको इतिहासमा सबैभन्दा बढी कैदीको सजाय माफ गरेको यो पहिलो पटक भएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रपतिले कैदमुक्त गरेका मध्ये धेरैजसो लागु औषधसँग सम्बन्धित मुद्दामा सजाय भुक्तान गरिरहेका कैदीबन्दी छन्। ओबामाले आफ्नो राष्ट्रपति कार्यकालमा अहिलेसम्म 562 कैदीको सजाय माफ गरिसक्नु भएको बताइएको छ।
टर्की सरकारलाई विधिसम्मत शासन पालना गर्न युरोपेली परिषदका वरिष्ठ अधिकारीले आग्रह गरेका छन्। असफल कुको प्रयासपछि टर्कीको भ्रमणमा रहेका परिषदका महासचिव थोर्बियन यागल्यान्डले परिषदको सदस्य राष्ट्र भएकाले युरोपेली मानवाधिकार सम्बन्धी कानून पालना गर्न टर्कीलाई आग्रह गर्नुभएको हो। राजधानी अङ्कारामा टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोआन, प्रधानमन्त्री बिनाली एल्दरम लगायत अन्य अधिकारीसँगको छलफलपछि यागल्यान्डले यस्तो आग्रह गरेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्कीमा कुको प्रयासमा संलग्नमाथि जारी राखिएको सबै कारबाही कानून सम्मत हुनुपर्ने उहाँको भनाइ थियो। परिषदले युरोपेली युनियन आबद्ध 28 राष्ट्रसहित आफ्ना 47 सदस्य राष्ट्रमा प्रजातन्त्रको प्रवर्धन, मानवाधिकार र आर्थिक विकास लगायतका क्षेत्रमा काम गर्ने गरेको छ। असफल कुपछि टर्की सरकारले करिब 50,000 भन्दा बढी विभिन्न पेसामा आबद्ध नागरिकलाई कुमा संलग्नको आरोपमा बर्खास्त गरी हिरासतमा लिएको थियो।
अब खेलकुदका प्रसङ्ग। पाकिस्तान विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्ड 297 रनमा समेटिएको छ। सोहेल खानले 5 विकेट लिएपछि घरेलु टोली इङ्ल्यान्ड पहिलो दिन 86 ओभर मात्र क्रिजमा टिक्न सक्यो। बर्मिङघममा पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इङ्ल्यान्डका लागि गेरी ब्यालेन्सले 70 र मोइन अलीले 63 रन बनाउनु बाहेक अन्यले अर्धशतक समेत पूरा गर्न सकेनन्। इङ्ल्यान्डलाई सस्तीमा समेट्ने क्रममा मोहम्मद आमिर र राहत अलीले समान 2 तथा यासिर शाहले 1 विकेट लिए। पाकिस्तानले आज दोस्रो दिन आफ्नो पहिलो इनिङ्स थाल्नेछ। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। उता रोस्टन चेज र कप्तान जासन होल्डरले 7 विकेटका लागि not out 103 रनको साझेदारी गरेपछि वेस्ट इन्डिजले इन्डिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा बराबरी गरेको छ। यद्यपि 4 म्याचको सिरिजमा इन्डिया 1-0ले अघि छ। 4 विकेटको क्षतिमा 48 रनबाट अन्तिम दिनको खेल थालेको वेस्ट इन्डिजले दिनको खेलको समाप्तिमा थप 2 विकेट गुमाउँदै 388 रन जोड्यो। 48 रन जोड्दा 4 विकेट गुमाएको क्यारिबियन इनिङ्स उकास्न मध्यक्रमका ब्याट्सम्यानले उल्लेख्य पारी खेले। रोस्टन चेज 137 र होल्डर 64 रनमा not out रहे। यस्तै सान रोड्रिग्सले 74 र जर्मिन ब्ल्याकवुडले 63 रन जोडे। मोहम्मद सामी र अमित मिश्राले समान्त 2 तथा इशान्त शर्मा र रविचन्द्र आश्विनले समान 1 विकेट लिए पनि वेस्ट इन्डिजलाई अन्तिम दिन अल आउट गर्न भने सकेनन्। पहिलो इनिङ्समा वेस्ट इन्डिज 196 रनमा समेटिएको थियो भने इन्डियाले 9 विकेटको क्षतिमा 500 रनमा डिक्लेयर गरेको थियो। तेस्रो टेस्ट आगामी मंगलबार सुरु हुनेछ।
इङ्ल्यान्ड कप्तान वाइन रुनीको सम्मानमा गैराती भएको म्यान्चेस्टर युनाइटेड र एभर्टन बीचको खेल गोल रहित बराबरीमा सकिएको छ। रुनी म्यान्चेस्टर युनाइटेड आएको 12 वर्ष पुगेको अवसरमा उनकै पूर्व क्लब एभर्टनसँग मैत्रीपूर्ण खेल भएको हो। उनी 2004मा म्यान युनाइटेड आएका हुन्। ओल्ड ट्राफोर्डमा गैराती भएको खेलको 52 मिनेटमा मैदानबाट बाहिरिएका रुनीको सम्मानमा 58,597 जना दर्शकले उठेर सम्मान गरेका थिए। यस्तै गत महिना मात्र क्लबमा अनुबन्धित भएका जलाटन इब्राहिमोविचले पनि म्यान युनाइटेडका लागि गैराती डेब्यू गरेका छन्। रुनीले युनाइटेडका लागि 520 खेलमा 245 गोल गरेका छन्।
आगामी सन् 2020मा जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा 5वटा नयाँ खेलहरू थपिएका छन्। आयोजकको प्रस्तावमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले स्केटबोर्डिङ, सर्फिङ, क्लाइम्बिङ, कराते र बेसबल तथा सफ्टबललाई प्रतियोगिताको आगामी संस्करणमा राख्ने निर्णय गरेको हो। यसअघि प्रतियोगितामा विभिन्न 28वटा खेलहरू समावेश थिए। आइओसीको कार्यकारी बोर्डले हिजो बसेको बैठकले खेलप्रेमी युवाहरूलाई मध्यनजर गर्दै ती खेलहरू थपिएको जनाएको छ। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले आज पद तथा गोपनीयताको शपथ लिँदै सानो आकारको मन्त्रीमण्डल बनाउने कङ्ग्रेस माओवादी केन्द्रको तयारी। मन्त्रीमण्डलमा सहभागी हुने सदस्यको टुङ्गो लगाउन कङ्ग्रेस र माओवादी केन्द्र आन्तरिक छलफलमा वरिष्ठ नेता पौडेलको छुट्टै भेला। पहिलो पटक अमेरिकाद्वारा विभिन्न मुद्दामा सजाय काटिरहेका 214 कैदीबन्दीको बाँकी सजाय मिनाहा। र पाकिस्तान विरुद्धको तेस्रो टेस्टको पहिलो इनिङ्समा इङ्ल्यान्ड 297 रनमा समेटियो। इन्डिया र वेस्ट इन्डिज बीचको दोस्रो टेस्ट बराबरीमा। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।